नमस्कार सबैजनामा। आज हामी हजुरहरूलाई डि फ्रिजमा कसरी कम्प्रेसर रिप्लेस गर्न सकिन्छ अथवा पुरानो बिग्रेको कम्प्रेसर झिकेर नयाँ कम्प्रेसर कसरी इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा हामी सिकाउन गइरहेका छौँ। र साथै ग्यास कसरी चार्ज गर्ने, R134 ग्यास पनि हामी तपाईँलाई चार्ज गरेर देखाउनेछौँ। त्यसको लागि हामीलाई चाहिने कम्पोनेन्टहरू, हामीलाई क्यापिलरी तार चाहिन्छ, त्यस्तै गरी एनआरबी ग्यास चार्जिङ गर्ने पाइप, फिल्टर अनि R134 gas, LPG gas, blower अनि त्यस्तै गरी स्वाग, जसले तपाईँको त्यसलाई पगाल्न, रडलाई पगाल्न सघाउँछ। ल हेर्नुहोस् विस्तारमा हामी कसरी काम गरिरहेका छौँ। ग्यास चार्ज गर्ने पाइप हामी जोड्न गइरहेका छौँ। सफा गरेर यो जोइन गरेपछि हामी यसलाई चाहिँ होल्डिङ गर्नेछौँ। यसको लगत्तै अब हामी जालीबाट आएको जसलाई हामी कन्डेन्सर भन्छौँ, एकदम हिट हुन्छ, त्यसलाई हामी अब होल्डिङ गर्न गएका छौँ। त्यसको लागि चाहिँ स्वागको आवश्यकता हुन्छ। तामा र फलाम जोड्नुपर्ने भएकाले हामीले स्वाग प्रयोग गरेर यसलाई होल्डिङ गर्नेछौँ।
अब मेन फोकस खिचिराखेको कि भिडियो?
खिचिरहेको।
देखियो भने प्रेसमा ल्याएको।
देखिरहेको।
अब हामी फ्लसिङ गर्न गइरहेका छौँ। त्यसको लागि रिले र ओभरलोड हामीले कम्प्रेसरमा जोडेर हामीले चाहिँ कम्प्रेसर अन गर्नेछौँ र फ्लसिङको लागि हामी अगाडि बढ्नेछौँ।
फेरि कनेक्सन गर्नुपर्ने तलपट्टि। अब हामी फ्लसिङ गर्न जाँदैछौँ। पावर सप्लाई यता छोपम, यहाँ फोहोरभित्र जान्छ कि भनेर हो, यतापट्टि आफूले उयस गर्दा हुन्छ।
लगभग 20 मिनट जति यसको फ्लसिङ गर्न आवश्यकता छ।
हामीसँग यो साबुन पानी छ, यो साबुन गाछ छ फ्रिजबाट। अब यसको हामी जान्छ कतै लिकेज, यसमा लिकेज भएको फोकाएर आउँछ।
अब हामी कुलिङतिरको त्यहाँ भएका फोहोरहरू सफा गर्दैछौँ भ्याकुम पम्पद्वारा। त्यसको लागि हामीले एउटा यो एनआरबी प्लग एनआरबी जोइन गरेर त्यसमा भएको फोहोरहरू तान्नेछौँ। डिफ्रिजको कुलिङलाई भ्याकुम गर्नको लागि हामीलाई एउटा मिटरको आवश्यकता पर्दछ। त्यो मिटर जोइन गराएर भ्याकुम पम्पमा अनि हामीले मिटर एकातिरको खोलेर एकातिरको टाइट गरेर हामीले त्यसमा चाहिँ एन्टिमोस्ट क्यापिलरीमा थोरै पल पारेर त्यसमा एन्टिमोस्ट हालेर 5-7वटा एन्टिमोस्ट हालेर अनि हामी भ्याकुम प्रक्रिया सुरु गर्नेछौँ।
चाहिँ यो मेसिन छ।
यो पनि लगभग कति छ अब त्यसकै आधारमा लगभग 30 देखि 1 घन्टा भनौँ, त्यति गर्दा राम्रो। कति छ त्यो हेरेर गर्दा राम्रो हुन्छ, तेलभित्र कति जमेको छ।
यो पुरै खोल्न पर्ने हुन्छ। त्यसपछि एन्टिमोस्ट हो यो। हामीले अब यो पाइपलाई सफा गर्छौँ। त्यो मोटरलाई यहाँ लगाउनु पर्ने हुन्छ। यो मोटर हो, यो मोटरको यो भयो। अब हाम्रो यहाँ स्विच छ, यो स्विच सुरु गर्ने बित्तिकै हाम्रो स्टार्ट हुन्छ। त्योभन्दा अगाडि हामीले यो यस्तै राखौँ, यस्तै राखेर हेर्नुहोस् कस्तो तान्छ। सम्पूर्ण तानिसकेको छु। अब हामी यसलाई हामी
सबै एन्टिमोस्ट हालेपछि तपाईँको क्यापिलरीलाई हामीले थुन्नुपर्ने हुन्छ, जहाँबाट हावाभित्र पस्न नपाओस्।
यहाँ भएको सर्लक्कै सबै यसले सफा गर्छ।
यो प्रक्रिया लगभग पुरा भएपछि हामी यसलाई खोल्नेछौँ। यसलाई खोलेर हामी फेरि यसलाई चाहिँ तपाईँको हामी कम्प्रेसरमा जोइन गर्नेछौँ।
यसलाई चलाउनु परिरहेको छ। यो खोल्न पर्ने हुन्छ, नत्र फेरि यहाँ भएको यो लबर जल्न सक्छ। यसलाई राखौँ। अलिक तातो छ, पज गर्नु एकछिन। यसलाई अब कनेक्सन गर्न गइरहेका छौँ। यो फिल्टरको लागि हो। फिल्टरभन्दा अगाडि एकचोटि फिल्टरको काम भ्याइदिउँ। फिल्टरको काम भ्याएपछि अनि उस गरेर त्यसलाई उस गरौँ। यो फोहोरहरूलाई चाहिँ सफा गरेपछि यसले गर्दाखेरि अब हामी यसको फिल्टर कनेक्सन गर्दैछौँ। यो फिल्टर हो, यसको लागि
बोडी उस हाल्छौँ कि हामीले चाहिँ चना र आलु हाल्ने थोरै। बोडी खान थाल्यो भ्याउने र त्यो उस बोडी मिठो हुने, त्यो बोडी खाना त्यो मकै बोडी हुन्छ नि त्यो सानो सानो। अनि उस पनि मनपर्छ भिरामलाई तिमीले भेट्नु मन 2-4 दिन भएको नआएन जस्तो पागल भएर।
यस्तो
चौथा जाने बनाइदियो र, चौथा जाने बनाइदियो र। ए यसो।
हुन्छ।
हामी फिल्टर र जालीको अर्को लाइन कनेक्सन गर्न गएका छौँ। त्यसको लागि हामीले यो टिनको युज गरेका छौँ, जसले गर्दा भित्र फ्रिजमा कतै नजलोस् भन्नको लागि र छिटो छिटो पग्लियोस् भन्नको लागि हामीले यो टिनको पाता युज गरेका छौँ।
स्टार्ट भयो। हजुर बाउ, मोबाइल भइसक्यो बाउ। अँ भइसक्यो मेरो भाइ, एकछिन वेट गर है।
अहिले तपाईँ निस्किने बेला ल्याइदिनु नि त है।
ल मेरो भाइ, ल
काम गर्दै हुनुहुँदैछ है।
ल बाउ, ल बाउ।
वेल्डिङ गर्दा फिल्टर एकदम तातो हुने हुँदा हामीले भिजाइएको एउटा चिसो टालोबाट चाहिँ हामीले यसलाई सेलाएका छौँ, जसले गर्दा छिटो सेलाउँछ र काम गर्न सजिलो हुन्छ।
यो चिसो टालोले यो छिटो सुक्छ।
के कुरा विचार गर्नुपर्छ भन्दा जालीबाट दुईवटा पाइप निस्केको हुन्छ, त्यसमा एउटा चाहिँ हाम्रो फ्रिजको कम्प्रेसरमा गएको हुन्छ भने अर्को चाहिँ तपाईँको फिल्टरमा लगाउनु पर्ने हुन्छ।
जालीबाट आएको तार जाली कतै छेद हुनसक्छ, छेद भयो भने समस्या आउँछ, त्यही भएर राम्रोसँग हेर्नुपर्ने हुन्छ। छेद प्वाल बनाउनु पर्ने हुन्छ।
वेल्डिङ गर्दाखेरि त्यो फिल्टर हिट नहोस् भन्नको लागि हामीले यहाँ सानो प्वाल बनाइएको छ क्यापिलरीमा, जसबाट तातो हावा चाहिँ त्यसबाट बाहिर निस्केर जान्छ।
भयो, सानो प्वाल भयो भने ठिक छ। अब हामीले क्यापिलरीको यो तार यसमा ल्याएर जोड्नेछौँ र यसमा पनि एउटा प्वाल हुनुपर्ने हुन्छ। मिठो प्वाल भरेको छ, ठिक छ। यो हामीले अब यसरी यसमा टाल्नेछौँ। यसको लागि यसलाई यसरी सफा भयो।
भिडियो हेर्दै गर्दा केही कुराहरू कन्फ्युजन लागेमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। म हजुरहरूको सम्पूर्ण जिज्ञासाको उत्तर दिने प्रयास गर्नेछु।
तामाको भएर यो चाहिँ छिटै नै पग्लिहाल्छ। युज गरेका छौँ, यसले काम गर्न सजिलो हुन्छ।
प्रेस कतिको फालेछ, कति जामसाम छ कि छैन त्यो ट्राई गर्नको लागि सुरुमा यो टाल्छौँ। टालेपछि अब यसमा लाइन दिनु पर्यो। एकछिन तातो छ, यो खासै तातो छैन।
अब हामी होल फ्रिजको फ्लसिङ गर्न गइरहेका छौँ।
फ्रिज चालु गरेको छु, यहाँ फुल
यो लगभग तपाईँको अब तेल कति बाहिर आउँछ भन्ने कुरामा डिपेन्ड हुन्छ। लगभग आधी घन्टादेखि 1 घन्टासम्म गरेको एकदम राम्रो हुन्छ।
ठिक छ, अहिले हाम्रो उसहरू फालिरहेको छ। ठिक छ, हाम्रो ओइलहरू चाहिँ फालिरहेको छ। Plus point. गरौँ। यो भएपछि हाम्रो लगभग क्लियर छ। एकछिन हामी यसलाई
हामीले फ्लसिङ गरेको 1 घन्टा भएको छ।
कुलिङको पाइप जोड्दैछौँ।
हामीले लगभग फेरि त्यस पछाडि भ्याकुम गर्नुपर्ने हुन्छ। 1 घन्टा जति हामीले भ्याकुम गरेर अब हामी चाहिँ ग्यास चार्जिङतिर जाँदैछौँ। ल हेर्नुहोस्, सुई माइनसमा गइसकेको छ।
बन्द भएको छ। बन्द भएपछि यसलाई हामी खोल्न गइरहेका छौँ। यसलाई खोलेको छौँ, यहाँ तेलहरू
ग्यास चार्ज गर्नुभन्दा अगाडि पाइपमा एन्टिमोस्ट हालेर अनि बल्ल हामी ग्यास चार्ज गर्नेछौँ।
यसरी हालिदिएको छ। यहाँ सफा गर्छ पाइपलाई, सफा भएको छ। हामी अर्को पनि हाल्दैछौँ। के छ गर्दा
ग्यास चार्जिङ प्रक्रिया सुरु हुन गइरहेको छ।
दिदी बोल्नु हो भान्जी, त्यो चेनको के यो ऊ मात्रै राखिदिनु भएछ, चेन मात्रै राखिदिनु भएछ।
हामीले ग्यास चार्जिङ गर्दैछौँ।
अनि त्यो राखेर चाहिँ अडिएछ के पुरै चेनै फेर्ने हो। बलियो त थाहा छैन है, निकालेर निस्किहाल्छ। अँ दुईटा चेनको 50, झोलाको 200 गरेर 250 हो के।
अब यो
अँ झोला त रेडी रहेछ कि झोला ल्याइदिनु।
फ्रिज लगाउँछौँ।
कति बेला आउनुहुन्छ तपाईँ? अँ ए ल ल अँ ल ल ल ल त्यो बदलाउने हो। आज कति बजे होला दिदी कति बजीसम्म जाने भयो?
थोरै थोरै हामीले ग्यास भरेका छौँ। हामीले यहाँ लिकेज चेक गर्दैछौँ। त्यहाँ ठिकै छ, हाम्रो सुई मिटरको सुई ठिक छ। अब यहाँ कतै लिकेज छ कि हामी हेर्दैछौँ फिस लगाएर। ओके, अलि देखिएन, हेर्नुहोस् गाइस, छैन छैन, यहाँ छैन।
यहाँ भाउजू खडा छु भनेर यस फ्रिजको मालिक नै देखाउँछ।
लिकेज कतै पनि छैन, एकदम राम्रो ओके भइरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै अन्य भिडियोहरू हेर्नको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।
छैन गाइस, एकदम ओके छ। यो तात्नुपर्छ, यो फिल्टर एकदम हिट भइरहेको छ। यो चाहिँ चिसो हुँदैछ। अब हामी वेट एन्ड वाचमा छौँ, कस्तो हुन्छ माथि हेरौँ एकचोटि कस्तो भएको छ। फ्रिजको भित्र इनसाइडमा हेरौँ। ल हेर्नुहोस्, कुलिङ आइसकेको छ, चिसो सुरु भइसकेको छ। ल हेर्नुहोस्, एकछिन अझै वेटमा राखौँ। ग्यास अझै अलिकति थप्नुपर्ने जस्तो छ, हामी अहिले थोरै थपेर हेर्छौँ।